हेलो फ्रेन्ड्स, गुड मर्निङ, नमस्ते। स्वागत छ सबैलाई तपाईको आफ्नो युट्युब च्यानल सिग्मा नलेजमा। आज म कक्षा 10 को अल्जेब्रा अर्थात् बीजगणित पाठबाट इन्डिसेस शीर्षक लिएर आएको छु। आजको यस शीर्षकमा इन्डिसेसको कन्सेप्ट, ल अफ इन्डिसेसको साथसाथै केही इक्जाम्पलहरू हल गर्ने छौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया यसलाई लाइक, सेयर तथा सब्स्क्राइब गर्नुहोला। Let's start the video. आजको हाम्रो टपिक इन्डिसेस। इन्डिसेसलाई हामी सिङ्गुलर फर्ममा इन्डेक्स भन्न सकिन्छ। इन्डिसेसको सिङ्गुलर फर्म इन्डेक्स हो। INDES index हो। यसलाई हामी सिम्पल ल्याङ्ग्वेजमा पावर भन्न सक्छौँ। यसलाई हामी सिम्पल ल्याङ्ग्वेजमा पावर भन्न सकिन्छ। इन्डिसेसको अगाडि, इन्डिसेस शीर्षकलाई अगाडि बढाउनुभन्दा पहिला यहाँ इक्जाम्पल, एउटा सानो यहाँ इक्जाम्पल हामी अन्डरस्ट्यान्ड गर्न कोसिस गर्छौँ। यहाँ ए र यहाँ यम दिएको छ। ए हाम्रो अलि ठुलो छ, यम अलि सानो छ। एलाई हामी बेस भन्छौँ भने यमलाई हामी के भन्छौँ? पावर भन्छौँ, जसलाई अर्को ल्याङ्ग्वेजमा, अर्को भाषामा हामी इन्डेक्स पनि भन्न सकिन्छ। ए हाम्रो बेस भयो, यम हाम्रो पावर भयो। जहाँ बेस हुन्छ त्यही नै पावर हुन्छ। बेस बिना हाम्रो पावर हुँदैन या पावर बिना हाम्रो बेस हुँदैन। त ए हाम्रो बेस भयो, यम हाम्रो पावर भयो। पावरलाई अर्को भाषामा हामी इन्डेक्स भन्न सक्छौँ। अब इन्डेक्सको प्लुरल फर्म नै के हो? हाम्रो इन्डिसेज हो। अब इन्डिसेसको डिफिनिसन यदि हेर्ने हो भने, definition of indices, indices refer to the power. इन्डिसेसले के जनाउँछ? पावर जनाउँछ। To which a number is raised. जुन नम्बर त्यहाँ दिएको छ, जुन नम्बरलाई त्यही नम्बरले रिपिट मल्टिप्लाई गर्न छ भने त्यही नम्बरको जुन पावर हुन्छ त्यसैलाई नै हामी के भन्न सक्छौँ? इन्डिसेस भन्न सक्छौँ। यसको मतलब इन्डिसेस भनेको पावर हो, जुन त्यो नम्बरको पावर जुन नम्बरलाई त्यही नम्बरले रिपिट मल्टिप्लाई गर्न छ भने त्यसलाई हामी के भन्न सकिन्छ? पावर भन्न सकिन्छ। फर इक्जाम्पल, यक्सको पावर 4 छ भने बेस हाम्रो के भयो? यक्स भयो। अनि x is raise to the power 4, त बेस हाम्रो यक्स भयो भने 4 हाम्रो के हुन्छ? पावर हुन्छ। X to the power 4 भनेको के हो? X to the power 4 means कतिवटा यक्स? चारवटा, 1 2 3 4। यो चारवटा हाम्रो के हुन्छ? मल्टिपलको रूपमा हुन्छ। यक्सको पावर 4 भन्नु र चारवटा यसरी यक्स लेख्नु भनेको एउटै कुरा हो। जहाँ यक्स हाम्रो बेसको रोल खेलिरहेको हुन्छ भने 4 हाम्रो पावरको रोल खेलिरहेको हुन्छ। अब इन्डिसेससँग सम्बन्धित यहाँ सातवटा, टोटल सेभेनवटा रुल छ। यदि त्यो सेभेनवटा रुललाई हामी राम्रोसँग अन्डरस्ट्यान्ड गर्न सक्यौँ भने इन्डिसेस च्याप्टर एकदम धेरै सजिलो हुन्छ। इन्डिसेस च्याप्टर क्लास 9 को साथसाथै सी को लागि पनि एकदम धेरै इम्पोर्टेन्ट रोल खेलिरहेको हुन्छ। Some important rule of the indices. First rule, there is the first rule, product rule. Product, according to the product rule, product rule अनुसार ए को पावर m into ए को power n equal to ए को power m plus n। ए हाम्रो बेस हो भने यम हाम्रो पावर हो। When base are same in multiply, in product, then power are added. Job base हाम्रो सेम टु सेम हुन्छ भने पावरहरू के गरिन्छ? जोडिन्छ। फर इक्जाम्पल, मानौ यक्सको पावर 3 इन्टु यक्सको पावर 5 छ भने यहाँ यसो हेर्ने हो भने यक्स र यक्स हाम्रो बेस भयो। बेस सेम टु सेम छ भने यिनीहरूको पावरलाई मजाले जोड्न सक्छौँ, हुन्छ यक्सको पावर 8। त प्रोडक्ट रुलले के भन्छ? When the base are same, base job same हुन्छ भने पावरहरू जोडिन्छ। कब? इन मल्टिप्लाई। मल्टिप्लाईमा जब बेसहरू सेम टु सेम हुन्छ, मानौ ए को पावर यक्स इन्टु ए को power y, base same to same छ भने यिनीहरूको एउटा बेस लेखेर पावरहरू के गरिन्छ? जोडिन्छ। This is the first rule. मल्टिप्लाईमा सबभन्दा पहिला बेस हेर्ने, बेस एउटै छ भने पावरहरू जोड्ने। त्यसपछि quotient rule. Quotient rule means the divide rule. अब डिभाइडको रुल अनुसारले के भन्छ, यदि बेस सेम टु सेम छ, डिभाइडमा बेस हाम्रो सेम टु सेम छ, एउटै बेस छ भने पावरहरू के गरिन्छ? घटाइन्छ। मल्टिप्लाईको ठ्याक्क उल्टो। यदि मल्टिप्लाईमा पावर जोडिन्छ भने एक्सको पावर 8 डिभाइड बाई एक्सको पावर 5 छ भने मल्टिप्लाईमा पावर जोडिन्छ भने डिभाइडमा पावर के गरिन्छ? घटाइन्छ। यसरी 8 minus 5, 8 minus 5 means एक्सको पावर 3। यसरी। अब डिभाइडको यो फर्म मात्र नभएर यसैलाई यसरी पनि लेख्न सकिन्छ, कहिलेकाहीँ यसरी पनि आउँछ, यो तरिकाले आउँछ, एक्सको पावर 8 अपन एक्सको पावर 5। यसले पनि डिभाइड जनाउँछ। डिभाइडमा बेस हाम्रो सेम टु सेम छ भने पावर घटाइन्छ। यहाँ डिभाइडको यो अर्को रूप हो, यसरी पनि डिभाइड लेख्दा पनि पावर माइनस गरेर लेखिन्छ। यहाँ यसरी डिभाइड लेख्दा पनि पावर हाम्रो के गरिन्छ? एक्सको power 8 minus 5 equal to एक्सको power 3, sorry not 8, एक्सको power 3। यसरी गरेर हामी के बुझ्न सकिन्छ कि मल्टिप्लाईमा पावर सेम, बेस सेम छ भने पावर जोडिन्छ, डिभाइडमा बेस सेम टु सेम छ भने पावर घटाइन्छ। Power are added in multiply when base are same, power are subtracted in divide when base are same. Base job same हुन्छ भने पावर जोडिन्छ मल्टिप्लाईमा, डिभाइडमा के गरिन्छ? घटाइन्छ। कुन अवस्थामा? जब बेस सेम टु सेम हुन्छ, एउटै बेस हुन्छ। अब हामी जान्छौँ पावर रुलतिर। पावर रुलमा यहाँ चारवटा कन्डिसन छ। चारवटै कन्डिसनलाई हामी अन्डरस्ट्यान्ड गर्न कोसिस गर्छौँ। चारवटा यहाँ कन्डिसन छ। पहिलो कन्डिसन छ ए को पावर यम को होल पावर यम छ। ए को पावर यम, यहाँ हेर्ने हो भने ए को पावर यम को होल पावर यन छ भने ए को पावर यम इन्टु यन। एउटै बेसको डबल पावर छ, एउटै बेसको डबल पावर छ भने पावर are multiplied. एउटै बेसको डबल पावर छ भने पावरहरू मल्टिप्लाई गरिन्छ। यहाँ हेर्ने हो भने एउटै बेसको यम पनि पावर हो, यन पनि पावर हो, त्यसैले पावर मल्टिप्लाई गरियो। यहाँ पनि हेर्ने हो भने यो कन्डिसनमा पनि त्यस्तै छ, एउटै बेसको तिनवटा पावर छ, ए को पावर यम पनि यन पनि पी पनि छ भने एउटै बेस लेखेर सबै पावर मल्टिप्लाई गर्छौँ। यसको मतलब पावर रुल अनुसार एउटै बेसको जतिवटा पावर भए पनि पावरहरू एक आपसमा के गरिन्छ? मल्टिप्लाई गरिन्छ। फर इक्जाम्पल मानौ यक्सको पावर 3 को होल पावर 2 छ भने यसलाई यक्सको पावर 3 इन्टु 2 गरिन्छ। एउटै बेस भएको कारणले यहाँ 3 इन्टु 2 गरेर यक्सको पावर 6 लेख्छौँ हामी। यहाँ मानौ वाइको पावर ए को whole power B whole power C, एउटै बेसको तिनवटा पावर छ भने वाइको power A into B into C equal to वाइको power ABC, यसरी हामी लेख्न सक्छौँ। त पावर रुल अनुसार एउटै बेसको डबल पावर या तिनवटा पावर छ भने पावरहरू एक आपसमा मल्टिप्लाई गरिन्छ। बेस एउटै छ, सिङ्गल बेस छ भने त्यहाँ पावरहरू के गरिन्छ? मल्टिप्लाई गरिन्छ। त्यसै गरी अर्को दुईवटा कन्डिसनमा यदि दुईवटा बेसको, यदि दुईवटा मानौ ए र बी दुईवटा बेसको एउटा सिङ्गल पावर छ, दुईवटा बेसको एउटा सिङ्गल पावर छ भने यसलाई हामी ए को पावर यक्स इन्टु बी को पावर यक्स लेख्न सक्छौँ। ए को पावर यक्स इन्टु बी को पावर यक्स लेख्न सक्छौँ। मानौ यहाँ हाम्रो यक्स why को होल पावर 3 छ भने आवश्यक परेको बेलामा यक्सको पावर 3 इन्टु वाइको पावर 3 लेख्न सक्छौँ।
हेरौँ त, एउटै बेस, दुईवटा बेसको एउटै पावर छ भने त्यो पावर दुवैको हो। जस्तै यहाँ यक्स ए को पनि हो, बी को पनि हो, त्यसै गरी यहाँ 3 यक्सको पनि हो, वाई को पनि हो। त दुईवटा बेसको यदि एउटा सिङ्गल पावर छ भने त्यो सिङ्गल पावर दुवै बेसको हो भनेर हामी बुझ्न पर्छ। कुनै कुनै अवस्थामा यस्तो केस पनि आउन सक्छ। मानौ एमएन को पावर 2 दिइदियो भने आवश्यक परेको बेलामा एम स्क्वायर एन स्क्वायर लेख्न सकिन्छ। यो तरिकाले हामी यो पावर रुलको थर्ड कन्डिसन अन्डरस्ट्यान्ड गऱ्यौँ। यो बेसहरू बिच मल्टिप्लाईको रिलेसन हुन्छ। डिभाइडको रिलेसन हुँदा पनि खासै केही फरक परेन। मानौ एम अपन एनको पावर 2 छ भने यसलाई m square upon n square लेख्न सकिन्छ। M square upon n square लेख्न सकिन्छ। यो तरिकाले हामी पावर रुललाई अन्डरस्ट्यान्ड गर्छौँ। हेरौँ त, एबीको होल पावर एम छ भने यसलाई ए को पावर एम इन्टु बीको पावर एम लेख्न सक्छौँ। यहाँ एबीको होल पावर एम छ भने ए को पावर एम अपन बीको पावर एम लेख्न सकिन्छ। यो तरिकाले हामी पावर रुललाई अन्डरस्ट्यान्ड गर्ने। यसमा जान्नुपर्ने खास दुईवटा कुरा। पहिलो, एउटै बेसको डबल पावर छ या तिनवटा पावर छ भने पावर पावर मल्टिप्लाई गर्ने, पहिलो कन्डिसन। दोस्रो के, दुईवटा बेसको सिङ्गल पावर छ, दुईवटा बेसको मानौ दुईवटा एमएन दुईवटा बेसको यदि एउटा पावर छ भने आवश्यक परेको बेलामा यसलाई एमको पावर why into एनको power why लेख्न सकिन्छ। यो तरिकाले हामी अन्डरस्ट्यान्ड गर्छौँ पावर रुल। त्यसपछि अर्को केस आयो हाम्रो inverse rule. According to inverse rule, inverse रुलमा यदि कुनै पनि बेसको पावर माइनसमा छ, कुनै पनि बेसको पावर माइनसमा छ, यहाँ हेर्ने हो भने हाम्रो ए को पावर माइनस एम छ, त्यो कुनै पनि बेसको पावर माइनसमा छ भने यसलाई 1 अपन गरेर लेखिन्छ। अलवेज माथि 1 र तल एम गरेर लेखिन्छ। 1 अपन ए को पावर एम छ। मानौ एक्सको पावर माइनस 2 छ भने यसलाई लेख्दाखेरि 1 अपन एक्स स्क्वायर लेखिन्छ। 1 अपन नै लेखिन्छ। कतिपय स्टुडेन्टहरूले झुक्केर यहाँ के लेखिदिनुहुन्छ कि यहाँ 2 छ भने 2 अपन एक्स लेखिदिनुहुन्छ, होइन। यदि यहाँ माइनस छ, कुनै पनि बेसको पावर माइनसमा छ भने त्यसलाई 1 अपन गरेर, मानौ एक्सको पावर माइनस why छ भने यसलाई 1 अपन एक्सको पावर why लेख्न सकिन्छ। यो तरिकाले हामी इन्भर्स रुललाई अन्डरस्ट्यान्ड गर्छौँ। यसमा मात्र के बुझ्ने, कुनै पनि बेसको पावर यदि माइनसमा छ, पावर यदि माइनसमा छ भने 1 अपन गरेर त्यसलाई प्लस गर्न सकिन्छ र कुनै पनि बेस यदि को पावर प्लसमा छ र त्यसलाई माइनस गर्न छ भने 1 अपन एक्सको पावर माइनस why लेख्न सकिन्छ। हेरौँ त, मानौ यहाँ एक्सको पावर 3 छ, 3लाई यदि माइनस गर्नुपर्ने छ, पावरलाई माइनस गर्नुपर्ने छ भने 1 अपन एक्सको पावर माइनस 3 लेख्न सक्छौँ। हेरौँ त, माइनसमा हुँदा 1 अपन, माइनसमा हुँदा 1 अपन, प्लसमा हुँदा 1 अपन नै लेखियो तर साइन यहाँ माइनस हुँदा यहाँ प्लस, यहाँ माइनस हुँदा यहाँ प्लस, यहाँ प्लस हुँदा यहाँ हामी के लेख्न सक्छौँ, माइनस लेख्न सक्छौँ। यो तरिकाले हामी के अन्डरस्ट्यान्ड गर्छौँ इन्भर्स रुल। इन्भर्स रुलमा के याद गर्नुहोला, कुनै पनि बेसको पावर माइनसमा छ भने त्यसलाई प्लसमा गर्नुपर्छ। प्लसमा गर्नको लागि 1 अपन जति छ त्यत्तिकै लेख्ने, माइनस मात्र त्यहाँबाट रिमुभ गर्ने। त्यसपछि हाम्रो आयो root rule. According to the root rule, root रुलले के भन्छ, कुनै पनि क्वेसनमा यदि रुट दिएको छ भने रुटलाई हटाउन पर्छ। रुटलाई हटाउने, मानौ ए को पावर एम र यहाँ रुटको पावर एन छ, यदि रुटलाई हटाउनु पर्ने अवस्था छ भने यहाँ हामी के लेख्छौँ, ए को पावर एम अपन एन, भित्रको पावर माथि र रुटको पावर तल हामी लेख्छौँ। यदि यसैलाई हामी यसरी क्युब रुट ए को पावर 6 छ, यो तरिकाले छ र त्यहाँबाट रुटलाई रिमुभ गर्न छ भने सिम्पल बेसको बेसै लेख्ने। यहाँ 6 छ, यो 6 हाम्रो कहाँ जान्छ, माथि जान्छ।
यसरी। र रुटको पावर कहाँ जान्छ? तल जान्छ। यो तरिकाले हामी यसलाई सल्भ गर्न सकिन्छ। ए को पावर 3 2 जा 6, ए को स्क्वायर हुन्छ। यो तरिकाले हामी सल्भ गर्न सकिन्छ। मानौ अन्डर रुट यम छ र यहाँबाट रुट हटाउनु पर्ने छ र यहाँ कुनै पनि नम्बर देखिएको छैन भने के बुझ्ने? यो यमको पावर 1 हुन्छ र यो रुटको पावर कति हुन्छ? 2 हुन्छ। किनभने रुटमा पावर लेखिएको छैन भने त्यहाँ के हुन्छ? 2 हुन्छ। अब यदि रुट हटाउन छ भने यमको यम नै लेख्छौँ, भित्रको पावर माथि र रुटको पावर कहाँ जान्छ? तल जान्छ। यो तरिकाले हामी के गर्न सकिन्छ? कुनै पनि क्वेसनमा भएको रुटलाई रिमुभ गर्न सकिन्छ। त्यसै गरी अब हामी जान्छौँ इक्वेलिटी रुलतर्फ। इक्वेलिटी रुलले के भन्छ कि यदि कुनै पनि इक्वेलको केसमा यदि कुनै पनि बेस इक्वेल छ, बेस इक्वेल छ भने पावरहरू पनि के हुन्छ? इक्वेल हुन्छ। मानौ यमको पावर एन इक्वल टु यमको पावर जेड छ। यहाँ बेस हाम्रो यदि एउटै छ भने हाम्रो पावरहरू पनि के हुन्छ? बराबर हुन्छ। बेस बराबर पावर बराबर हुन्छ। मानौ हामीसँग 2 को पावर यक्स इक्वल टु 2 को पावर वाइ छ भने आवश्यक परेको बेलामा यक्स बराबर वाइ लेख्न सकिन्छ। यहाँ यक्स बराबर वाइ लेख्न सकिन्छ। यदि बेस हाम्रो सेम छ भने पावर पनि base, if base are equal, base are equal then power are also equal. Base equal छ भने पावरलाई पनि हामी इक्वेलको रूपमा लेख्न सक्छौँ। यहाँको केसमा सेकेन्ड 7 नम्बर केसमा पावर सेम छ भने बेस इक्वेल, ठ्याक्क उल्टा, base are equal then power are also equal, and next one power are equal then base are equal. Base एउटै छ भने पावर बराबर गर्न सकिन्छ, बेस बराबर पावर बराबर, पावर बराबर छ भने बेसलाई पनि बराबर गर्न सकिन्छ। यो तरिकाले हामी इन्डिसेसको सातवटा 7 रुलको बारेमा डिस्कस गरिसकेँ। यदि तपाईँलाई कुनै पनि किसिमको प्रब्लम पर्यो भने कृपया कमेन्ट गर्नुहोला, म एकचोटि फेरि यसलाई तपाईँको प्रब्लमहरूलाई सल्भ गर्न कोसिस गर्छु। Okay, thank you for watching.